फाइनली दर्शक महानुभावहरू, पटनाली खोलामा पानी आइपुगेको छ पटनालीमा र वास आउट भएको छ दर्शक महानुभावहरू। हेर्नुहोस्,
हाम्रो मेयर साहब सिमे भूमिले पर्खिरहेको छ भन्नुभएको थियो हाम्रो मेयर साहबले।
ओहो, ल सर, ल बधाई छ बधाई।
ल मेयर आइसक्नु भइसकेपछि पानी झरेको छ एकदम।
ए टेरिगला,
ल खुसीको कुरो यहाँनिर छ।
ल एकदमै खुसीको खबर दर्शक महानुभावहरू।
खुसीको मुद्रामा एकछिन एयर अझै लिक भएको छैन, हेर्नुहोस् है।
ल
ल
ओ my God, पटनालीमा पानी आइपुग्यो।
रोहित दाजुलाई भिजाइदिउँ न।
ए टोइलेट नभिजाऊ, पसिनाले भिजिसकियो।
साँच्ची नै पर्खेको थियो,
एकदम ल हाम्रो मेयर साहबलाई नै पर्ख्या रहेछ पानीले।
साबित भयो यो चाहिँ एकदमै।
खोइ हाम्रो दाईहरू,
आउँदैछ।
हाम्रो मेयर साहबलाई धेरै पर्खिरहनु भएको थियो रहेछ।
कस्तो जानु भयो दाईहरू?
बाचा धरान छिर्यो,
मेयर साहब फेरि भिज्नु न एकपल्ट।
अब सिमे भूमे पनि खुसी भएछ।
ल दर्शक महानुभावहरू, फाइनल्ली पटनालीसम्म पानी अहिले वासआउट भइसकेको छ। पानी भर्खर यहाँसम्म आइपुगेको छ। अब अझै पनि पानी भरिएर आउन बाँकी नै छ होइन।
अरे हो, यहाँ त सिमे भूमे अनि कता पो छ हौ, खै
फाइनल्ली ल
यता भिजाउँ त, यसलाई भिजाइदिउँ त।
ल हाम्रो मेयर साहब नुहाउन जाउनु भयो। पटनालीमा पानी आयो, पटनालीमा, पटनाली
यो पर्खाइमा हामी कति दिन महिनादेखि तर्सिरहेको छौँ। तान्नु त दाइहरूलाई यतातिर।
यत्रो लगभग 3 महिनाको मेहनतपछि पटनालीसम्म पानी ल्याउन सफल भएको छ दर्शक महानुभावहरू।
यो त एकछिनमा यो तातै छ नि, त्यो चिसो भएपछि पो आउँछ त। यहाँ त पुरै यहाँ खोलै हुन्छ अब।
मेयर साहब, अब पानी त अझै भरिएर आउन त बाँकी नै होला।
यो त माथि उतै छन् कि साथीहरू, अब टेस्ट गर्दै आउँछ।
हजुर हजुर,
लु है लु, सबै खुसी खुसी भएर।
ल पानी धरान छिर्यो होइन त सर?
अब एकदमै खुसीको कुरो हो यो।
हजुर पक्कै पनि। ल कोकाहाको पवित्र पानी पटनालीमा दर्शक महानुभावहरू, कोका खोलाको एकदमै पवित्र जल, यति फोर्स छ दर्शक महानुभावहरू अहिले पनि। ए लडिन्छ है, लडिन्छ।
मोबाइल चाहिँ गोजीमा राखौँ है।
मोबाइल त भित्र
बाहिर
भित्र के गर्नु त? दादा आउनु त, तपाईँ पनि।
जानु भनेको जानु।
यहाँ मेरो भिडियो गर्दा म कस्तो भित्ते नि।
लगभग 3 महिनाको परिश्रम, अथक मेहनत पछाडि पानी आज पटनालीसम्म ल्याइ पुर्याउन सफल भएको छ दर्शक महानुभावहरू।
भएपछि
कति मिनट भने मेरो भर्खर 3 मिनट। ल हेर्नुहोस् दर्शक महानुभाव, एकदमै रमाइलोपन भइरहेको छ, निकै रमाइराख्नु भएको छ। हाम्रो श्रमदाताहरू दिन रात अहोरात्र खटिनुभएका उहाँहरू अहिले कोकाहाको पवित्र पानीसँग नुहाइराख्नु भएको छ। अत्यन्तै पवित्र पानी मानिन्छ पानी, त्यसै पनि जल जीवन पवित्र, जीवन बचाउने र अझ कोका धार्मिक मान्यता पनि छ, यो पवित्र मानिन्छ कोकाहाको पानी। यस्तो पानी अहिले पटनालीसम्म आइपुग्यो। यहाँ सबैजना नुहाउँदै हुनुहुन्छ, पुण्य प्राप्ति गरे जत्तिकै छ यो भनौँ, किनभने यत्रो दिनसम्मको उहाँको मेहनत, उहाँहरूको पसिना छ, समय खर्चिनु भएको छ, अहिले यति उत्साह जागेको छ दर्शक महानुभावहरू।
टिप्लेट त चलाउनु हुँदैछ।
मेयर हर्क साम्पाङज्यू म पानी नलिकन धरान फर्किन भन्नुभएको छ कार्यालयमा। आज हिजो पनि उहाँ सिन्दुरपुच्छातिर नै जहाँ जहाँ पाइपहरूमा समस्या भएको थियो त्यहाँ दिनभरि नै खटिनु भयो। आज पनि बिहानदेखि नै उहाँ फिल्डमै हुनुहुन्छ। यहाँ पटनाली खोलामा छौँ अहिले हामी। ल हेर्नुहोस्, यति खुसी, यति उत्साह, यति उमङ्ग छ दर्शक महानुभावहरू। यो खुसी असीमित।
खुसी, यो खुसीको बयान गरेर साध्य पनि छैन। एउटा सपना मेयर हर्क साम्पाङज्यूले देख्नुभएको थियो कोकाहाको पानीलाई धरान ल्याउने, यो असम्भव प्राय देखिन्थ्यो, तर यसलाई पनि सम्भव तुल्याएको छ। उहाँको भिजनमा सारा धरानी जनता, देश विदेशमा रहनुभएका नेपाली धरानीहरू नेपाल बाहिरबाट पनि सहयोग गर्नुभएको छ। त्यस पछाडि आर्थिक सहयोग गर्नुभएको छ, भौतिक रूपमा पनि यहाँ उपस्थित भएर पसिना बगाउनु भयो, पाइप बोक्नुभयो, पाइप किनेर दिनुभयो र त्यसको ती सबै कुराहरूको प्रतिफल जोड भनौँ न अहिले पानी धरान 17 पटनालीसम्म आइपुग्न सफल भएको छ। दर्शक महानुभावहरू, यो पानी अहिले सानो देखिएला तर यो अझै फुल प्रेसरमा आउन बाँकी नै छ।
अब हाम्रो पानी धरानतिर प्रवेश भएको छ।
हजुर
पानी झरिसक्यो
यो हाम्रो लास्ट बोर्डर हो। अब हामी यसलाई बन्द गरेर फेरि उता जान्छौँ।
असम्भव नै के छ र हामी जुट्ने भए
यो नि
हजुर
विभाजनका पखालदेखि माथि उठ्ने कतै जातिले, कतै पार्टीले, कतै धर्मले विभाजन गरेको छ।
यो पटनाली खोला छैन, यो चाहिँ बोर्डर हो। यता चाहिँ बरा क्षेत्र, धरान उपमहानगरपालिका है, किनभने यो चाहिँ बोर्डर है यो पटनाली खोला।
आखिर जुनै जाति, जुनै पार्टी, जुनै धर्मको भए पनि विकास त विकास नै चाहिँदो रहेछ। त्यस कारणले गर्दा हाम्रो सामूहिक एजेन्डा हो, सामूहिक एजेन्डामा आउनुहोस्, सबैजना एकै ठाउँ उठेर हामी विकासका लहरहरूमा अगाडि बढौँ र ऐक्यबद्धता जनाउँ, यो पनि भन्न
खै स्याम्पो स्याम्पो
एकदमै, thank you so much.
चाहन्छु।
पटनाली खोलामा आज खसेको छ नि, यतापट्टि बरा नगरपालिका है, उतापट्टि हाम्रो धरान है, सिमानामा छौँ।
हजुर, ओहो, हामी सिमानामा छौँ।
तर हाम्रो पानी चाहिँ सिमाना कटिसक्यो। सबैभन्दा ठुलो खुसीको कुरो यो छ, हाम्रो मेयर साहबले बाचा गर्नुभएको थियो सिमे भुमे भनेर है, पक्का मेयर साहबलाई नै पर्खिनु भएको थियो रहेछ क्या, सिमे भुमे आज पुरा भएको छ।
एकदमै, हजुर, एकदमै, पक्कै पनि दर्शक महानुभावहरू, यो मेयर साहब आउनु भएको छ आज यहाँ। हिजोदेखि नै उहाँ यतै हुनुहुन्छ, पटनालीमा आज छौँ हामी। र कोकाहाको पानी मेयर साहबले पर्खिएकै सरह भयो। उहाँले भन्नुभएको थियो म नआएसम्म पानी धरान आउँदैन कि क्या हो, म जानु पर्यो भनेर हिजो उहाँ जानुभयो। आज पटनालीमा सफलतापूर्वक यहाँसम्म पानी परीक्षण भइसकेको छ, आइसकेको छ।
यहीँ राम्रो वास आउट भइसक्यो क्या, यहीँ राम्रो वास आउट भइसक्यो अनि पारी त्यो निभाएर पारीतिर जानुपर्छ।
त्यो हाम्रो राजकुमार सरले
ल भिज्नु है साथी अलिअलि चाहिँ
पाप गरेको पुण्य हुन्छ।
लु यता भिज्नु पर्यो सबैजना।
पात पतिनारहरू ढुङ्गाहरू अलिकति
यङ्ग सर है, यत्रो दिनको मेहनत पसिना बगाएको सफल हो, आनन्द भइरहेछ नि।
आज सफल भएको एकदमै।
अब यसलाई अझ धरान पुर्याउनु पर्यो। अब
होइन, अब धरान नपुगे त हामी जाँदै नजाने, घरै नजाने, जङ्गलमै बस्ने हाम्रो अघि भइसकेको छ।
धरान नपुगेसम्म होइन जङ्गलै।
हामी जङ्गलै बस्ने, बिखा खोज्ने, कन्दमूल खोजेर खाएर पनि बस्ने जङ्गलमै।
एकदमै एकदमै पक्कै पनि दर्शक महानुभावहरू, जङ्गलमै बस्ने मेयर साहबको प्रतिबद्धता।
मोटे दाइ भिज्नु त सबैजना खुरुक्कै।
अलिक लडाइला नि बहिनी।
मलाई पनि तानेर लडाउला फेरि,
त्यो हामीले खनेर बनाए पनि खाउँ।
तपाईँ पनि भिज्नुपर्छ।
म त भिजिसकेँ पसिनाले।
पसिनालाई यहाँनिर यहीँ पसिनालाई।
अरे त्यो साथीहरू अझै आइपुगेको छैन नि त एयर लिक गर्ने, उनीहरू आइसकेपछि माथि भएपछि फुलमा आउँछ।
प्रसादजीहरू उतै हुनुहुन्छ।
पक्कै पनि एयर लिक गर्ने टोली अझै पनि एयर लिक गर्दै गर्दै आइरहेको छ। यो पाइपभरि अत्यन्तै प्रचण्ड गर्मीले पाइपभित्र तातो हावा जमिएको हुन्छ र त्यसले पानीले बग्न दिइरहेको हुँदैन। दर्शक महानुभावहरू, त्यो हावालाई एयर लिक गर्दै बिचबिचमा छेड बनाउँदै हावा निकाल्दै आउनुपर्ने हुन्छ र त्यो टोली पनि आउँदै नै छ।
अझै एक घन्टा जस्तो लाग्छ उहाँ।
अझै एक घन्टा लाग्छ है उहाँहरू आइपुग्न। र अहिले चाहिँ यो पाइपभित्रको फोहोरहरू बगाउनको लागि पनि यो वासआउट गरिएको छ दर्शक महानुभावहरू।
अब त्यो ऊ हान्दै हिँड्नुपर्छ रातभरि।
होइन, हान्नु भएको होला, हानिसक्नु।
ऊ होइन यो आइसक्छ नि, अनि टर्च लाइटहरू खुब बनाउनु होइन, दुलो बनाउँदै धरान पुऱ्याउनु।
रातभरि आज
म त पानी नगई पानी नपुगी नजाने मैले त भनेको छु, फेरि मैले बोलेपछि सकिजान्छ अनि अफिस त जानु पर्यो होला।
मेयर साहबको अनुहार अहिले अर्कै छ है खुसीले।
तर पुग्छ आज।
आज रातभरि पुग्छ, भोलि बिहानसम्म पुऱ्याउँछ।
आज रातभरि पनि काम गर्ने सर? पक्कै पनि आज रातभरि पनि काम गर्ने भन्दै हुनुहुन्छ मेयर साहबले।
टर्च लाइट चाहिँ खोजौँ है साथी।
अलिक ठुलो खालको
म
सपनामा देख्नु भएको छ कि अब आज चाहिँ यहाँसम्म आइपुग्छ भनेर त्यत्रो 3-4 दिनसम्म कुद्दा कुद्दा फुटेर
होइन, म नआएर रिसाएर बसिराखेको थिएँ।
हिजो अब 12 क्षेत्रमा दिनभरि बनाएर बसेको, दिनभरि 12 क्षेत्रमा
पर क्षेत्रमा है खतरा आउँछ है।
आमा पसिना त सबै मेरोमा झऱ्यो तपाईँको, तपाईँको पखालिनुहोस् त्यहाँ।
पितृपुच्छाको लास खेतमा दिनभरि बनाएर बसेको। अब उहाँको स्ट्यान्ड र यहाँको स्ट्यान्ड कति टाढो छ।
पुगिसक्यो पानी अब मैले पनि भने
अझै हाम्रो प्रसादहरू आइपुगेको छैनन् नि होइन?
मलाई नि अलिकति पानी चाहिएको
अझै घन्टा जस्तो लाग्छ।
हो, त्यो एयर लिकहरू अझै गर्दै आउँदैछ क्या।
एयर लिक गर्दै
ढुङ्गा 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 आएको छैन, उता जान्छ।
आओस् ढुङ्गा आओस् न, के के आउँछ आओस्, सर्पहरू आउँदा पनि हुन्छ।
यहाँ आयो, यहाँ आयो। छैन हौ,
ए गोरुहरू एक दिएर आउँछ।
उता जान्छ ढुङ्गा, किनभने योभन्दा उता त गहिरो छ नि त।
मोटे दाइ तपाईँ पनि भिज्नु न।
अब यो चिसो भयो भने चाहिँ लाउनुपर्छ क्या, त तातो छ नि त।
मोटे दाइ तपाईँ पनि भिज्नु न।
अब मुहानको पानी नै आइपुग्नु पऱ्यो होइन सर? अब मुहानको पानी नयाँ फ्रेस पानी नै आयो भने चिसो होला।
हजुर हो, यो अहिले त यो पाइपभित्रको चाहिँ ऊ आइरहेछ कि, यो अगाडि अगाडिको लेभल आइरहेछ नि त।
अहिले त पाइपभित्रकै पानी। हजुर,
अनि फेरि यो पानी उता पनि गइसक्यो क्या, त्यो रिटर्न भएर आएको हो नि त, यो त ओभरफ्लो हो।
ए ए
यहाँ त हाम्रो ताती छ, धरान पुगेपछि कति होला नि दाजु? खुसी अरे क्या, म त लास्टै खुसी हो।
म एकजना यहाँ बस्ने होइन, यतिकै त्यो फोर्समा कहाँसम्म गएको रहेछ त्यहाँसम्म चेक गरौँ, अनि नचढेको बेला मात्रै यहाँनिर चाहिँ उ गरौँ
दिपेश दाईलाई पर्खिरहेको थिएछ क्या अघिदेखि।
बन्द गर्नु पर्यो।
क्या, बन्द गरौँ, नत्र भने फेरि हो त्यो धेरै लोड भयो भने।
पानी तातै छ कि? तातै छ।
हुन्छ, धन्यवाद छ।
यत्रो जङ्गल हो, तातो छ नि।
मलाई होइन, यो हाम्रा श्रमदाता सहयोगी धराने जनता साथै अरू सबैजनालाई चाहिँ बधाई भन्नुपर्छ। खासमा उहाँहरूले गर्नुभयो हो। म त रातभरि भए पनि पुऱ्याउँछु, आज म घरै जाँदिनँ।
छिरिसक्न आँट्यो है, टेकिसक्यो।
धन्यवाद।
अब हामी
यो पानी धरान धरान त यहीँ हो, यहाँदेखि उतै धरान हो होइन, पुगिसक्यो, सत्र हो नि त त्यहाँदेखि उता, तर उतै पुऱ्याउने भन्ने छ।
धरान पुगिसक्यो, तर
अब रातभरि गर्ने हो।
आज रफ्तारमा हो भने
टर्चलाइट खोज्ने हो, रातभरि गर्नु।
त्यसो त भने, तर 6 जना भात खाने मान्छे पो कता छन् उता?
भोलि रातिको 4 बजीसम्म काम गर्ने होइन त कि हार मान्ने हो?
गर्ने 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 हो।
ए
म त सबैभन्दा खुसी छु त यहाँ त।
होइन भने रातो बालेर नि हिँड्नुपर्छ
हो नि त, अनि धरानमा कस्तो हाहाकार छ यतिखेर होइन, अनि यो आम्मामामा यो दिनु पाइयो भने अनि
त्यतिको पानीले हुन्छ नि भने धानिहाल्छ नि।
तपाईँहरू काठमाडौँदेखि हो?
है त्योभन्दा ठुलो धर्म के हुन्छ अरू? एक ग्यालन पानीको लागि झगडा गरिरहेको छ खडेरीले गर्दा।
ए जस्तो लाग्छ मलाई नि।
अब भरे त यहाँ त यो त उहाँ पर पुग्छ नि। यो
सिमे भूमे चाहिँ रिसाएको थियो। हाम्रो मेयर साहब चाहिँ सिमे भूमेलाई चाहिँ मनाउन आउँछु भन्नुभएको थियो। सुन्नुहोस् है, ठ्याक्कै सिमे भूमे चाहिँ आज मानिएको छ है।
हो
एकदमै एकदम सिमे भूमे चाहिँ हाम्रो मेयर साहब आउनुभयो, उहाँहरूलाई एकदम खुसी हुनुभयो, पानी पनि झरेको छ है।
पक्कै पनि, एकदम पक्कै पनि।
अब यो धरान पुग्यो अब एकदमै।
मेयर साहब राम्रो
हो, मेयर साहबलाई नै पर्खिनु भएको छ क्या सिमे भूमेले चाहिँ।
ल
ल उहाँहरू पोखराबाट आउनुभएको टोली, तातो होला है सर, तातो होला।
भिजाइदिउँ न भिजाइदिउँ।
उहाँलाई नभिजाउँ,
यो चाहिँ पवित्र पवित्र के अरे
मोबाइल हो क्या।
पोखराबाट आउनु भएको छ उहाँहरू।
फोन बिग्रिन्छ दाजु, मार्ने
ठिक छ, धेरै राम्रो। तपाईँसँग कुराकानी गर्न आएको, तपाईँलाई नै खोज्दै आएको, तपाईँले काम गरेको ठाउँमा हामीले एक दिन आएर त के नै गर्न सकिन्छ।
ए
यद्यपि मेयर साहबलाई थप हौसला मिलोस् भनेर चाहिँ हाम्रो टिम फेवा मिडिया प्रणालीको टिम पोखरादेखि यहाँ तपाईँलाई भेट्न यो बरा
ओ my God, happy अरे। तपाईँ पनि भिज्नु न।
यहाँदेखि यता चाहिँ बरा, उता चाहिँ धरान।
उतै, म नि उतै भिज्छु।
उता चाहिँ
धरान।
धरान
हुन्छ, हस्, धन्यवाद।
आज त राति भयो।
फेवा न्युजको टोली पनि उहाँहरू आउनु भएको छ मेयर साहबको फिल्डमै रिपोर्टिङ गर्नको लागि।
फोन लाउँदा पनि अझै ढिलो।
हजुर सर, होइन एकदम एकदम एक्साइटेड, एकदम रमाइलो लागेको छ।
कस्तो कस्तो लागिरहेछ? हजुर
आजसम्म 3 महिनामा हामी पसिनाले भिजेर नि यो निचर्दै थियौँ, निचर्दै यसरी यी सबै साथीहरूले देख्दै हुनुहुन्छ, यो पसिनाले भिजेर 3 चोटि दिनमा 3 चोटि 4 चोटि यसरी निचर्दै थियौँ।
हजुर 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 हजुर।
तर आज हामी कोकाको पानी धरान छिराउँदै गर्दाखेरि यो एकदम खुसीले यो पानीले नुहाएर म यही पानीले चाहिँ धुएर कोकाको पानीले धुएर म यो निचरेर निचर्दै भिजाएर निचर्दैछु, सुकाउँदैछु सर।
यो चाहिँ पानीले, यो चाहिँ कोकाको पानी अहिले निचोर्दै हुनुहुन्छ। हजुर हजुर हजुर, एकदम खुसी लाग्यो सर। Thank you Rajkumar sir.
एकदम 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 हाम्रो यो 3 महिनाको मेहनत पसिना होइन, मेयर साहब हर्क साम्पाङ राईको भिजन सपनालाई चाहिँ साकार पार्नका लागि हामी 3 महिनासम्म अवरत्न तरिकाले खटिरहेको यो एउटा मेहनतको फल हो, जो कि धराने जनताहरूलाई अहिलेको अवस्थामा यो खडेरीको मौसममा पकाकुल अवस्थाबाट चाहिँ मुक्त बनाउनका लागि तपाईँको यो खानेपानी धरान पुर्याउँदै गरेको खुसी नै यो खुसी हो।
हजुर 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 एकदम
यो सफलता नै हाम्रो सफलता हो, सबै धराने जनताको सफलता हो, हामी श्रमदाताको सफलता हो। यो मिडिया तपाईँको हेरिरहनु हुने, हामीलाई यो खानेपानीको सहयोगको लागि पठाउनु हुने जुन पैसा पठाएर आर्थिक, नैतिक, सामाजिक र भौतिक सहयोग गरेर चाहिँ हामीलाई सहयोग गर्नुहुने दाताहरूलाई पनि म यो हजुरको मिडियाबाट यही भन्न चाहन्छु, तपाईँ हाम्रो सबैको सफलता नै यो सफलता हो भनेर चाहिँ
हस्
भनौँ न सन्देश दिन चाहन्छौँ। र तपाईँहरूले पठाएको पैसालाई चाहिँ हामीले सही सदुपयोग गरेर यो खानेपानीको लागि तपाईँहरूले पठाउनु भएको रकमलाई चाहिँ हामी धरानमा सही सदुपयोग तरिकाले पुर्याउन लागेको यो रेकर्ड हजुरको मिडियाबाट देखाउन चाहन्छु।
हस्, thank you so much Rajkumar sir.
धन्यवाद sir.
पक्कै पनि दर्शक महानुभावहरू, जति पनि सहयोगी दाताहरूले दिनुभएको सहयोग छ त्यो सहयोगको उपयोगिता अथवा सफलता लगानी हेर्नुहोस् यहाँनिर। यत्रो लगभग 3 महिना पछाडि पानीलाई पटनालीसम्म ल्याउन सफल भइएको छ। अब यसलाई फेरि आज रातभरि पनि यहीँ काम गरेर धरान पुर्याउने, तबसम्म म धरान फर्किन्न अथवा कार्यालय जान्न भनेर मेयर साहबले घोषणा गर्नुभएको छ। आज रातभरि पनि काम हुँदैछ दर्शक महानुभावहरू।
पानी बढ्नुपर्छ, हामी आशावादी। गङ्गा भाइ हामीले जति अनुभव देखे जानेसम्म होइन, त्यो बढ्नुपर्छ भन्ने चाहिँ लाग्छ।
हजुर,
अहिले यसले हामीलाई 60% चाहिँ खुसियाली दिएको छ।
पक्कै पनि
अब अलिकति बाँकी नै छ दिन, अझै पनि धरानमा खस्दाखेरि चाहिँ ठ्याक्कै यो पाइपको
फुल आउनु पर्यो।
फुल आउनु पर्यो र फुल नआए पनि चाहिँ के अरे तपाईँको लगभग हाफ चाहिँ आउँछ।
लाने
हस्, thank you.
आज हामी धरानमा पानी पुर्याउँछौँ, एक दुई दिन पुर्याउँछौँ।
पुर्याएरै पुर्याउने नै अपेक्षा हो। हजुर, एकदम राति गर्छौँ एकदम।
हामी के राति पनि काम गर्छौँ? हो,
म त हिजो 10, 11, 12 बजे मात्रै सुत्या हो है।
हजुर
माथि घर गए पनि म रातभरि नै पानीकै उसमा हुन्छु प्रायः होइन।
हजुर,
त्यही भएर म आज रातभरि एकदम निरन्तर खटेर एकदम धरान झारिसकेपछि मात्रै सन्तुष्टि भएर म नुहाउँछु पनि नाच्छु पनि है।
thank you so much.
एकछिन लाग्छ सर, उहाँहरू अलिअलि इयर सकेर आउने।
एकैछिन यो जान दिइसकौँ न त, एकैछिन उहाँहरू आइदिनु।
फोन गरौँ त एकचोटि।
नमस्कार।
नमस्कार। हजुर
ओहो, तपाईँहरू त दिनरात यो सर्वेमा हुनुहुन्थ्यो होइन, परीक्षणमा पनि हिँडिराख्नु भएको छ।
हजुर
आज पानी पटनालीसम्म आइपुग्यो, कतिको खुसी हुनुहुन्छ?
हजुर, मेरो खुसीको त यहाँ सीमै रहेन।
हजुर
यो चाहिँ हाम्रो मेहनतको फल हो है, म त्यही नै भन्छु।
हजुर,
तर हाम्रो अझै पनि अपेक्षा चाहिँ के चाहिँ छ भने यति मात्रै होइन, पानी आउनुपर्ने अझै बाँकी छ। यो चाहिँ लगभग हाम्रो 60% जस्तो मात्रै हो हाम्रो हेराइमा, अझै आउनु बाँकी छ 40% जस्तो।
हजुर हजुर, हजुर। त्यसलाई के गरेर चाहिँ आउँछ मामा फुल?
यो यस्तो छ कि यो चाहिँ खास कुरामा कुरा गर्दाखेरि अहिले चाहिँ यहाँनिर अहिले अलिकति पानी घट्दै गयो अघि अनुसार।
हजुर,
यो चाहिँ जति पनि के अरे त्यो पाइपभित्र के अरे रहेको थियो नि त्यो मात्रै के अरे आइपुगेको छ।
हावाहरू? ए हजुर,
मुख्य परको चाहिँ अलिक आइपुगेको छैन कि जस्तो लाग्दैछ।
हजुर,
तरै पनि अब यति आउने बित्तिकै चाहिँ पानी आउँछ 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 आउँछ।
पानी त आइपुग्यो नि। हो,
अब आउने बित्तिकै फेरि अब आज रातभरि अब कता के हुन्छ कसो हुन्छ थाहा छैन अहिलेसम्म।
हजुर
निर्देशन अब के के आउँदैछ अब त्यो विचार गरौँला।
हजुर,
तर पानी चाहिँ अब हामी धरान पुर्याउँछौँ,
पुग्छ भन्ने हामी विश्वस्त छौँ।
विश्वस्त छौँ।
हजुर, लामाको परिचय पनि दिनुहोस् न।
मेरो नाम पदमबहादुर लिम्बू हो, धरान 12 लगायत अब म चाहिँ एउटा सर्वे टिमको सदस्य लगायत म चाहिँ अनुगमन टिमको पनि म एउटा सदस्य हो, पूर्व ब्रिटिस आर्मीको।
तपाईँ पूर्व ब्रिटिस आर्मी? हजुर, कुन डिपार्टमा हुनुहुन्थ्यो तपाईँ उता?
हजुर, म यहाँ धरानमा त अब डिपार्टमेन्ट म ब्रिटिसको अब म 7 इयर हो।
होइन, मतलब ब्रिटिस कुन पल्टन? 7 GR हुनुहुन्छ। हस्, thank you भाइ।
हस् हस्।
हाम्रो एकदमै निरन्तर फिल्डमा खटिरहनु हुने हाम्रो म्याक्स सर हुनुहुन्छ। के छ, पानी पटनालीसम्म झार्न सफल भयो होइन?
धेरै दिनको चाहिँ अथक परिश्रमै भन्नु पर्ला है, यो है गरेकै छौँ भनिदिइहालेँ, परिश्रमै भन्नु पर्ला।
हजुर हजुर, हो नि, एकदम परिश्रम
पछाडि आज पटनाली भनौँ धरान छोइसक्यो नि, पारि धरान टच भइसक्यो, धरान झारियो भन्दा पनि फरक परेन।
तर ओहो, हजुर हजुर
अब तर गन्तव्यमा पुर्याउन चाहिँ बाँकी छ। अब भोलि पर्सिसम्म पुग्छ होला।
हजुर, पक्कै पुग्छ, हामी पुऱ्याएरै छोड्छौँ।
हजुर, हामी कोसिस हामी राति पनि आज जाने निर्णय गरेका छौँ मेयर साहबसँगै।
हजुर हजुर, एकदम सर।
जानु न दाइ, हे तेरिका जानु न तपाईँ, यस्तो जाने हो क्या यतिखेर नै हो त भनेर
किन भोलि मात्रै किन?
भोलि आफ्नो ठाउँमा पक्वामा भोलि त्यहाँ हाम्रो स्विमिङ बनाउने अरे नि त, त्यहाँ भोलि रेडी छ, त्यहीँ नुहाइन्छ होला।
ए, उतै पुऱ्याएर पकुवामा? अह पक्कै। हजुर, आज रातभरि काम गर्ने हो, भोलि पुऱ्याउने हो?
आज रातभरि टर्च लाइट बालेर मेयर साहबले भन्नुभएको छ है, जसरी पनि धरान पुग्छ र।
हजुर हजुर, पक्कै पनि दर्शक महानुभावहरू, भोलि यो पानी अहिले यो त आधी मात्रै आएको देखिन्छ, भोलि फुल पक्कै प्रेसरमा पुग्नेछ धरान वार्ड नम्बर 20 पक्का खोलामा। र भोलि त्यहाँनिर नै एउटा स्विमिङ पुल जस्तो बनाएर त्यसको रेडी पनि गरिएको छ र त्यहाँ भोलि हामी त्यहाँनिर नुहाउनेछौँ, होइन सर?
हजुर।
पक्कै पनि दर्शक महानुभावहरू।